के तपाईँको पित्तथैलीमा पत्थरी छ? यदि छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी पित्तथैलीमा पत्थरी भयो भने के के हुन सक्छ त्यो बारे कुरा गर्न जाँदैछौँ। हामीले आज एउटा साथीले प्रश्न सोध्नु भएको छ, मेरो नि पित्तथैलीमा पत्थरी छ भन्नु भएको छ सर, के गर्नुपर्छ होला भनेर। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि पित्तथैलीको काम के हो भनेर एकछिन बुझ्नुपर्ने चाहिँ हुन्छ। पित्तथैलीलाई चाहिँ हामीले अङ्ग्रेजीमा गल ब्लाडर भनेर भन्छौँ र यसको मुख्य काम भनेको चाहिँ जुन कलेजोबाट आउने जुस, जसलाई चाहिँ हामीले बाइल भन्छौँ, त्यो चाहिँ त्यो ठाउँमा गएर पित्तथैलीमा गएर स्टोर हुने गर्दछ। र जब मान्छेले खान्छ त्यति बेला चाहिँ यो पित्तथैली चाहिँ खुम्चिएर त्यसबाट आउने निस्किने जुस चाहिँ आन्द्रामा गएर त्यसपछि आन्द्राबाट भएको चिजहरूलाई चाहिँ हाम्रो शरीरमा एब्जर्ब गर्न, जस्तै चिल्लो पदार्थहरू एब्जर्ब गर्नलाई चाहिँ सजिलो पर्ने गर्दछ। अब पित्तथैलीको पत्थरी अथवा पित्तथैलीमा पत्थरी को कसमा हुन्छ भन्दाखेरि चाहिँ युजली फिमेलहरूमा चाहिँ हुन्छ, युजली केटी मान्छेहरूमा चाहिँ हुन्छ, अथवा जसको चाहिँ कोलेस्ट्रोल लेभल एकदमै हाई भइरहेछ अथवा कसैको चाहिँ के अरे रगतहरू टुक्रिरहेछ उनीहरूमा चाहिँ हुने गर्दछ। सो पित्तथैलीमा पत्थरी बन्नुभन्दा अगाडि त्यहाँतिर चाहिँ जीबी स्लज अथवा गल ब्ल्याडरमा चाहिँ बालुवा जस्तो, लेदर जस्तो चाहिँ हुन्छ। यो चाहिँ बिस्तारै बिस्तारै कन्सन्ट्रेटेड भएर चाहिँ यो पत्थरीमा परिणत हुन चाहिँ सक्छ। अब पत्थरीमा परिणत भइसकेपछि के के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो कलेजोको ठ्याक्क मुनितिर एकदमै दुख्ने गर्दछ, छुन साथै एकदमै दुख्ने, लामो सास लिँदा एकदमै दुख्ने, खाना राम्ररी नपचिने जस्तो हुन्छ। यदि त्यहाँतिर पत्थरी चाहिँ माथि आएर अड्किन थाल्यो भने चाहिँ मान्छेलाई जन्डिसहरू पनि हुने गर्दछ। एकदमै पेट फुलिरहेको जस्तो, एकदमै ढकारहरू बेसी आइरहेको जस्तो समस्या हुने, खाना साथै एकदमै पेट दुखेको जस्तो लक्षणहरू पनि आउन सक्ने। अब सबैलाई पित्तथैलीमा पत्थरी भयो भने साथै अपरेसन गरिहाल्नुपर्छ त भन्ने प्रश्नको उत्तरमा चाहिँ होइन। यदि तपाईँको कुनै लक्षणहरू भइरहेछ, लक्षण चाहिँ कम भइरहेको नै छैन, तपाईँको जति औषधि गरे पनि कम भइरहेको छैन भने चाहिँ त्यति बेला अपरेसनलाई चाहिँ जानुभए चाहिँ हुन्छ। तर धेरैजसो मान्छेको चाहिँ पित्तथैलीमा चाहिँ पत्थरी भइरहन्छ तर कुनै पनि लक्षण चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ फलोअपमा चाहिँ बसिराख्नुपर्ने चाहिँ हुन्छ र फलोअपमा चाहिँ गर्दा गर्दा यदि कुनै लक्षण छैन भने खासै केही गर्नुपर्ने चाहिँ हुँदैन। तर फलोअपमा अब पेट दुख्न थाल्यो, जन्डिस हुन थाल्यो, एकदमै खाना पच्न छोडिरहेछ, त्यस्तो समस्याहरू आउन थाल्यो भने त्यति बेला चाहिँ अपरेसन गर्नुपर्ने चाहिँ हुन्छ। र अपरेसन कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको पित्तथैलीलाई नै काटेर बाहिर निकाल्ने चाहिँ हो। यो चाहिँ आइदर तपाईँको चाहिँ ठुलो अपरेसन गरेर ओपन कोलिसिस्टेक्टोमी भनेको ठुलो यहाँ चिरेर पनि गर्न सकिन्छ, अथवा पेटमा तिनवटा प्वाल बनाएर त्यहाँबाट पित्तथैलीलाई मात्र काटेर त्यो सानो प्वालबाट निकाल्न पनि सकिन्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।